रोजगारीको नाउँमा भिजिट भिसा, टुरिस्ट भिसा प्रयोग गरेर जाँदाखेरि उसको केही पनि ग्यारेन्टी नहुने, ऊ अलपत्र पर्ने, राज्यमा का नागरिकहरू विदेशमा गएर अलपत्र पर्नुभन्दा त्यसलाई व्यवस्थित गर्नु राम्रो हुन्छ भनेर हामीले केही सिफारिसहरू गरेका छौँ। ती सिफारिसमध्ये त्यसमा आम्दानीको स्रोत पनि हामीले भनेका छौँ। वार्षिक 10 लाख रुपियाँ करयोग्य आय र 5 लाख बचत भएको भनेको पनि छौँ। त्यो मात्रै सबै कुरो होइन, फेरि त्यहाँ हामीले पटक पटक विदेश घुमेको र त्यहाँ चाहिँ योग्यता +2 पास गरेको, विदेशी भाषाको ज्ञान भएको अथवा गन्तव्य मुलुकको भाषाको ज्ञान भएको यस्ता मान्छे जान पाउँछन् है भनेर हामीले 5-7 वटा बुँदा राखेका छौँ। राख्दाखेरि अब हामीले त्यसमध्ये एउटा आयको स्रोत पनि चाहिन्छ भनेर भनेको हो। अब अहिले के कमेन्ट देखियो भन्दाखेरि आयको स्रोत चाहिँ राख्दाखेरि मान्छेको अधिकारबाट वञ्चित भयो भन्ने कुरो आयो। अब सामान्यतया हजुर हामी पनि कसरी बुझौँ भन्दाखेरि अब आयको स्रोत नराखिदिँदा अथवा सर्वसाधारण जो पनि विदेश जाँदाखेरि के देखियो भन्दाखेरि पैसा नभई विदेश जाँदाखेरि विदेशमा अलपत्र पर्नु स्वाभाविक पनि हो। विदेशमा न भाषाको ज्ञान हुन्छ न पैसा हुन्छ, त्यो नभएपछि ती मान्छे अलपत्र पर्छन्। त्यस कारणले त्यसरी अलपत्र पर्न दिनुभन्दा उहाँहरूलाई सर्टेन लिमिटेसन हामीले राखिदिनु राम्रो हुन्छ, सर्टेन रिस्ट्रिक्सनहरू हामीले राखिदिनु राम्रो हुन्छ भनेर हामीले राखेका हौँ। अब त्यहाँ कुरो के पनि छ भने महिलालाई चाहिँ घर परिवारको मन्जुरी र पनि चाहिन्छ भनेर भनेका छौँ, अथवा श्रीमान छ भने विदेशबाट श्रीमानले स्पोन्सरसिप दिएको हुनुपऱ्यो अथवा परिवारका सदस्यहरू कसैले स्पोन्सरसिप दिएको हुनुपऱ्यो भनेका छौँ। त्यो त राम्रो पक्ष हो जस्तो लाग्छ। कोही हाम्रो शैक्षिक स्तर, सामाजिक स्तर हेर्ने हो भने अरू देशको तुलनामा केही कमजोर हुनसक्छ। त्यस्ता कमजोर भएका मान्छेहरूको प्रोटेक्सनको लागि राज्यले त्यो गरेको हो। त्यस कारणले गर्दाखेरि राज्यले आफ्नो दायित्वबाट विमुख हुनु हुँदैन भनेर केही शर्त बन्देज राखेको छ। त्यो शर्त बन्देजलाई अन्यथा लिइदिनु हुँदैन भनेर म यहाँहरूको टेलिभिजन मार्फत सबैलाई आग्रह पनि गर्दछु।